Hi and namaste to everyone. म Sabitra GC and he's my husband Prakash KC.
Hello everyone.
Firstly, I would like to welcome to our new YouTube channel and this is going to be the first video. यो भिडियोमा we are going to share about how we met and how we got married. So let's begin है त।
ओके।
ल, सो एक्चुली कस्तो थियो भन्दा मैले भर्खर नै टेनको एक्जाम सकेर बसिरहेको थिएँ। अनि मैले चाहिँ क्लास 6बाट चाहिँ मेरो क्रिकेट हुन्छ नि जर्नी चाहिँ स्टार्ट गरेको थिएँ। अननोइङली कस्तो थियो भन्दा उहाँ पनि एउटा प्लेयर हुनुहुँदो रहेछ होइन। अनि आफ्टर 10 चाहिँ मेरो प्लानिङ चाहिँ के थियो भन्दाखेरि अब चाहिँ मैले क्रिकेटलाई चाहिँ राम्रैसँग लैजान्छु भन्ने मेरो सोच विचार थियो। र किन भन्दा अगाडि स्कुल लेभल क्रिकेटहरू एभ्रिथिङ वाज गोइङ गुड कि है। त्यस पछाडि चाहिँ मैले समहाउ I convinced mummy बुवालाई कन्भिन्स गरेँ होइन। अनि कन्भिन्स गरिसक्दा पछि चाहिँ मैले बुवालाई चाहिँ भनेर सुखानगर बस्ने चाहिँ निर्णय लिएँ। अनि सुखानगर बसिसक्दाखेरि चाहिँ अब बुटोल आइसकेँ म होइन। बुटोल आइसकेपछि चाहिँ मैले मेरो गुरुलाई चाहिँ फोन गरेँ। अनि गुरुलाई चाहिँ मैले के रिक्वेस्ट राखेँ भन्दा, गुरु म बुटोल आइसकेको छु, मलाई चाहिँ एउटा कोच चाहिन्छ होइन, जसले चाहिँ मलाई ट्रेनिङ गराउन सकोस् भनेर भने। अनि he gave me a number होइन। अनि उहाँले चाहिँ मलाई एउटा नम्बर दिनुभयो। अनि I was super excited कि कहिले फोन गरौँ अनि त्यसपछि कहिलेदेखि मेरो ट्रेनिङ स्टार्ट गरौँ भनेर म एकदम सुपर एक्साइटेड थिएँ है। त्यस पछाडि चाहिँ मैले फोन गरेँ बिहानको बेलामा, बिहान मिन्स त्यही 11-12 बजे चाहिँ फोन गरेँ मैले। फोन गरिसकेपछि चाहिँ फोन चाहिँ उठेन। अनि स्याड भएँ होइन, किन भन्दा किन फोन उठेन भन्ने कस्तो क्युरियोसिटी जाग्यो है। त्यस पछाडि चाहिँ फोन नउठ्दाखेरि मलाई साँझमा फोन आयो। You tell के भएको थियो त्यति बेला के?
अब के भएको थियो भन्दाखेरि पनि कस्तो भने फोन आएको रहेछ उसको, अनि तर म चाहिँ त्यतिखेर चाहिँ ट्रेनिङमा थिएँ, आफ्नो ट्रेनिङमा। दिउँसो म सायद बिहानतिर ट्रेनिङमा गएको थिएँ। अनि उसको फोन चाहिँ दिउँसो बिहानै भनौँ न बिहानै आइसकेको रहेछ। अनि जब म घर फर्किँदै थिएँ नि, फर्किने टाइममा चाहिँ अनि मैले मोबाइल चेक गर्दाखेरि चाहिँ मेरोमा चाहिँ फोन उसको चाहिँ फोन आएको रहेछ, तर म उसकै फोन हो भनेर चाहिँ थाहा थिएन होइन।
अभियसली।
अनि त्यसपछि चाहिँ म घर फर्केपछि मैले घर आएपछि मैले कल ब्याक गरेँ। अनि कल ब्याक गरेपछि चाहिँ अनि उसले चाहिँ फोन उठायो। फोन उठाउने बित्तिकै सर नमस्ते भनेर सोधेँ कि। अनि मैले सर नमस्ते भन्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने म सर होइन, किनभने मैले चाहिँ भर्खरै आफू पनि खेल्दैछु, अनि त्यो दौरानमा चाहिँ अब सर भन्न चाहिँ अलिक उचित नसहोला भनेर भने। अनि मलाई चाहिँ दाइ
म तिमी जस्तै प्लेयर नै हो भन न भन्नुभएको थियो।
त्यही भनेपछि अनि त्यसपछि चाहिँ अनि म चाहिँ यस्तो यस्तो हो भनेर उसले चाहिँ मलाई भन्यो।
I remember.
अनि भनेपछि चाहिँ मैले ठिकै छ नि त, भोलि एकचोटि प्रदर्शनी गेट अगाडि आउनु, अनि मैले चाहिँ के के इन्फर्मेसन हुन्छ कस्तो हुन्छ भनेर सबै कुराको डिटेल चाहिँ भोलि नै सल्लाह गरौँला भनेर मैले उसलाई भनेँ। अनि हामी चाहिँ नेक्स्ट डे चाहिँ फेरि ट्रेनिङ सेसनमा भेट भयौँ। ट्रेनिङ चाहिँ हाम्रो चाहिँ त्यतिखेर चाहिँ डाइभर टोलको गौतम बुद्ध भन्ने स्कुलमा चाहिँ हुन्थ्यो। अनि मैले उसलाई चाहिँ त्यहीँ नै बोलाएको थिएँ। ट्रेनिङको दौरानमा मेरो अरू भाइहरू पनि आउँथे ट्रेनिङ गर्न। अनि ट्रेनिङ गर्दाखेरि चाहिँ उसलाई चाहिँ मैले सोधेको थिएँ कि तिमीले के गर्छौ, बलिङ ब्याटिङ के गर्छौ भन्दाखेरि उसले चाहिँ म चाहिँ बलिङ अलराउन्डर हो भनेर भने। अनि त्यसपछि चाहिँ मैले सुरुमा उसलाई चाहिँ बल दिएँ। अनि त्यसपछि अब मेरो अरू भाइहरूलाई चाहिँ ल तिमीले बलिङ गर भनेर मैले उसलाई चाहिँ त्यसपछि ट्रेनिङ अगाडि बढाएँ। अनि अगाडि बढाउँदाखेरि चाहिँ मैले उसलाई पछाडिदेखि हेरि पनि रहेको थिएँ, कस्तो गरिरहेछ के गरिरहेछ भनेर। अनि हेर्दाखेरि मलाई के लाग्यो भन्दाखेरि उसले एकदम राम्रो पर्फर्मेन्स गरिरहेको थियो कि। अब जसलाई पनि फर्स्ट टाइम चाहिँ इन्ट्री गर्दाखेरि या ट्रेनिङ गर्दाखेरि जसलाई पनि सुरुमा अलिकति अप्ठ्यारो लाग्छ, ट्रेनिङ गर्न गाह्रो हुन्छ, त्यो सोचेको थिएँ। तर उसले चाहिँ एकदम राम्रोसँग गरिरहेको थियो कि। अनि त्यही दौरानमा चाहिँ म चाहिँ दुई तिनजना भाइहरूसँग चाहिँ सँगै बसिरहेको थिएँ। अनि त्यतिखेर चाहिँ मैले जेन्युनली अब एज अ कस्तो भन्दाखेरि राम्रै सोचेरै मैले उसलाई चाहिँ के भनेको थिएँ भन्दाखेरि, हेर है कसैले पनि उसलाई नजर लाउने होइन, किनभने भविष्यमा चाहिँ ऊ चाहिँ तिमीहरूको भाउजू बन्न सक्छ है भनेर मैले त्यो साथीभाइहरूलाई चाहिँ भन्नाले भाइहरूलाई चाहिँ भनेको थिएँ।
अक्कल झुक्कलमा।
अनि कहिले कसो कस्तो हुँदो रहेछ भने आफूले सोचेको मागेको कुरा पनि पुरा हुँदो रहेछ कि, होइन त?
रहेछ रहेछ रहेछ, हो, राइट। अनि त्यसपछि म स्टार्ट गर्छु है त अलिकति कुरा। त्यसपछि के भयो भन्दाखेरि त्यो दिन हामी ट्रेनिङ गऱ्यौँ होइन। अर्को दिन पनि त्यति बेला नै हजुरले बोलाउनु भएको थियो है, राइट।
अनि त्यति बेला उहाँले बोलाउनु भयो। नेक्स्ट डे चाहिँ के भयो, पानी पर्यो। मैले चाहिँ सुखानगर रुमबाट निस्किसक्दा चौडा आउँदाखेरि पानी परेर अनि दाइ म एकदम मलाई भन्छ नि, मलाई क्रिकेट भनेपछि I was very keen and interested के। अनि चौडाबाट फर्किनु पऱ्यो। अनि दाइले र मैले आइसक्रिम किन्यौँ है। अनि त्यो माथिबाट पानी चुइँदै थियो त्यो कोनमा के होइन, त्यत्तिकै रमाइलो गर्दा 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 रुमसँग पुग्यौँ। त्यस पछाडि चाहिँ हाम्रो भेट भएको भनेको त्यही मात्रै भेट है।
त्यही नै हो।
त्यसपछि केही समयपछि चाहिँ म कपिलवस्तु बस्थेँ नि त, अनि केही समयपछि चाहिँ होलीको बिदा भएर चाहिँ मैले कलेजको बिदा पनि भयो। त्यस पछाडि चाहिँ म र मेरो साथी चाहिँ घर फर्कियो, कपिलवस्तु फर्कियो। अनि कपिलवस्तु फर्किसकेपछि त्यति बेला चाहिँ I remember त्यहाँ चाहिँ इन्डो नेपाल लिग कि के भएको थियो है।
इन्डो नेपाल भएको थियो।
जहिले पनि कपिलवस्तुमा चाहिँ इन्डो नेपाल त्यो भन्ने हुन्थ्यो एक वर्षमा है। त्यति बेला अब क्रिकेट भनेपछि आफ्नो ठाउँमा भनेपछि it's pretty obvious कि म त त्यहाँ हुन्छु हुन्छु, म पहिले नै गेम हेर्न गइरहेको थिएँ। मलाई चाहिँ थाहा थिएन कि उहाँहरूको टिम पनि त्यसरी आउला भनेर के। अनि त्यसपछि ग्राउन्ड पुगेँ। ग्राउन्ड पुगेपछि खुकुरी क्लब, खुकुरी क्लब नै है नाम, खुकुरी क्लबबाट चाहिँ उहाँहरूको टिमहरू चाहिँ सबै गाडीबाट यसरी ओर्लिनु भयो होइन।
खुकुरी क्लबबाट।
ओर्लिँदाखेरि चाहिँ मैले उहाँलाई देखेँ, I was literally shock. अनि एउटा बहिनी थियो कि मेरो, अनि मैले उसलाई अब कोही चिनेको मान्छेले आफ्नो ठाउँमा देख्दाखेरि कस्तो हुन्छ त, अनि मैले उसलाई घोच्याएँ यसरी, ओए दाइलाई नमस्ते भन्न भनेर के है। त्यस पछाडि चाहिँ त्यो भनेँ होइन, उसले चाहिँ दाइ नमस्ते भन्यो। त्यसैमा चाहिँ मैले मिलाई जुटाएँ होइन, आफ्नो कन्फिडेन्ट लिएर चाहिँ दाइ नमस्ते भनेर भनेँ होइन। तर उहाँको स्वैग चाहिँ एकदम खतरा थियो कि, खेल भनेपछि, गेम भनेपछि, पर्फर्मेन्स भनेपछि त्यो एकदमै ग्राउन्डमा हुन पनि अब त्यति धेरै हामी क्लोज नै थिएनौँ नि त है। त्यस पछाडि के हुन्थ्यो भन्दाखेरि जुन पनि मैले गेम हेर्न गएको गेम चाहिँ त्यही टिमले हार्ने, त्यो चाहिँ एउटा त्यो ट्रेन्ड नै चलिरहेको थियो। साथीहरूले सबैले मलाई जिस्काउँथ्यो कि त्यति बेला। अनि उहाँहरूको गेम चाहिँ हुँदै थियो, तर मैले चाहिँ अनलक्किली चाहिँ पुरै गेम हेर्न पाइनँ। अनि एउटा के ट्रेन्ड चलिरहेको थियो भन्दाखेरि जुन पनि गेम म हेर्न जान्छु नि त्यो गेम चाहिँ त्यो टिमले हारेकै हुन्थ्यो कि है। अनि त्यसपछि मलाई बुवाको फोन आयो, के भयो होइन, म चाहिँ घर जानु पऱ्यो, मैले कम्प्लिट गेम चाहिँ हेर्न पाइनँ खुकुरी क्लबको। अनि त्यसपछि खुकुरी र आर्मी क्लबको थियो है त्यति बेला।
होइन होइन, खुकुरी र इन्डियन एउटा टिमसँग हो।
ए राइट राइट। अनि त्यसपछि म घर गएँ। घर गइसकेपछि केही समयपछि साथीबाट चाहिँ थाहा पाएँ कि त्यो टिमले चाहिँ हारेछ भन्ने भयो। अनि फेरि के ल त नि मैले जुन टिम सपोर्ट गर्न जान्छु त्यही टिमले हार्छ भन्ने भयो होइन। अनि घर पुगिसक्दाखेरि के भयो भन्दा यसो फोन हेरेको मसँग, मैले त्यति बेला चाहिँ रुममा आउँदाखेरि चाहिँ साथीको फोन चलाउँथेँ होइन, सेयर गर्थ्यौँ होइन। अनि घर आउँदा चाहिँ मैले बुवाको फोन चलाउँथेँ कि, मसँग त्यो सेपरेट फोन भनेर चाहिँ थिएन। म 10 भनौँ न 11मा पढ्दाखेरि यसो हेरेको सबै message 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 missed call missed call मात्र देख्छु त। अनि उहाँकै रहेछ कि सबै के म्यासेज गर्नुभएको थियो, फोन पिकअप गर न यताउति भनेर के उहाँले। त्यस पछाडि I thought मेरो त कस्तो जेन्युन थट कता गयो भन्दाखेरि उहाँ चाहिँ मेरो ठाउँमा आउनु भएको छ, उहाँलाई चाहिँ केही गाह्रो पिरो पऱ्यो कि त्यो कारणले मलाई सम्झिनु भयो भन्ने भयो कि मलाई। अनि मैले बुवाकै मोबाइल लिएर चाहिँ बुवाको मोबाइलबाट चाहिँ कल ब्याक गरेँ। कल ब्याक गर्दाखेरि उहाँ चाहिँ धेरै बोल्नु भएन मसँग। उहाँले यति मात्रै भन्नुभयो कि प्रकाश केसी चाहिँ मेरो फेसबुक आइडी हो, मलाई छिटो रिक्वेस्ट पठाउ त भन्नुभयो। अनि त्यति बेला पनि मेरो मन कस्तो कस्तो भएको थियो, के भयो, के के गाह्रो पिरो पऱ्यो कि उहाँलाई भन्ने भएको थियो कि। अनि त्यस पछाडि चाहिँ मैले चाहिँ हेरेँ अनि सर्च गरेँ अनि रिक्वेस्ट पठाएँ। अनि त्यस पछाडि हाम्रो चाहिँ त्यो हजुरलाई मैले फेसबुकमा रिक्वेस्ट पठाउनुभन्दा अगाडि चाहिँ उहाँको र मेरो चाहिँ कुरा नै भएको थियो नि त यताउति, हजुरले चाहिँ पठाएको म्यासेज। अनि फेसबुकमा रिक्वेस्ट पठाइसक्दा पछि चाहिँ मैले चाहिँ म्यासेजमा चाहिँ के गरेँ भन्दाखेरि बुवाको मोबाइलबाट यो चाहिँ बुवाको नम्बर हो, म्यासेज नगर्नु ल भनेको त बुवाले त्यो चाहिँ म्यासेज भेटाउनु भएछ। अनि बुवाले मलाई चाहिँ कसलाई पठाएको यो म्यासेज भन्नुभयो कि भन्नाले हुन्छ नि काइन्ड लभ स्टोरी सुरु नहुँदै म छोपेको मान्छे के। त्यस पछाडि कस्तो भयो भन्दाखेरि मेरो गेम चाहिँ काठमाडौँमा पऱ्यो होइन, अन्डर 19को चाहिँ यो क्यानले गराएको आयोजना गरेको गेम पऱ्यो। अनि उहाँको चाहिँ धनगढीमा है
धनगढीमा एसपिए कप।
एसपिए कप भएको थियो है। त्यसपछि उहाँ चाहिँ उता धनगढी जानुभयो। धनगढी हामीभन्दा पहिले गइसक्नु भएको थियो हजुरहरू होइन, लगभग एन्डिङ एन्डिङ हुन लाग्थ्यो। म अन the way थिएँ काठमाडौँको लागि होइन। त्यति बेला खाना खाँदा चाहिँ बसले रोक्दा चाहिँ मैले चाहिँ एउटा फोटोमा चाहिँ उता हुन त गुरुहरूको कुरा भइरहेको थियो, ल रूपन्देहीले जित्यो भन्ने कुरा भइरहेको थियो है। अनि
दाइ त्यतिखेर खास कस्तो भन्दाखेरि यो चाहिँ रूपन्देही भन्दा पनि हामी चाहिँ एउटा कलेजबाट गएको थियौँ, हामी चाहिँ होराइजन कलेज।
ए अँ
अनि गुरुहरूको टिम चाहिँ खुकुरी टिम र होराइजन कलेज चाहिँ भेट भएको थियो कि उसमा फाइनलमा।
ए हजुर अँ
अनि कहिले पनि दुईजना चाहिँ होराइजनले चाहिँ खुकुरीलाई कहिले पनि हराएको चाहिँ थिएन कि।
ए ए ए
त्यो चाहिँ फर्स्ट टुर थियो कि जो चाहिँ हराएको थिएँ कि त्यतिखेर चाहिँ।
अँ अँ त्यस पछाडि म चाहिँ अन the way हुँदाखेरि चाहिँ मैले चाहिँ के पाएँ भन्दाखेरि हजुरहरूको त्यो मलाई जर्सी पनि याद छ कि गोल्डन कलरको कस्तो जर्सी थियो, अनि पुरा त्यो खादा राखेको यति ठुलो फोटो चाहिँ न्युज पेपरमा आएको थियो। खाना खाँदा बस्दाखेरि चाहिँ होटेलमा चाहिँ त्यो देखेँ, अनि मैले उहाँलाई चिनेको चिनेको मान्छेको फोटो चाहिँ न्युज पेपरमा देख्दाखेरि कस्तो हुन्छ र, अनि मैले त्यो काटेँ कि होइन, काटेर त्यसलाई फोल्ड गरेर आफूसँग राखेँ। अनि काठमाडौँ गइयो, काठमाडौँ गइसक्दाखेरि चाहिँ उहाँको चाहिँ मलाई फोन आइरहेको थियो, नानु भन्नुहुन्थ्यो, कस्तो भइरहेछ गेम। एकचोटि मात्रै, एक दिन मात्रै मलाई उहाँले ट्रेनिङ गराउनु भएको, त्यस पछाडि चाहिँ हाम्रो त्यसरी भेट्नै भएन, कपिलवस्तुमा भेट भएपछि। अनि त्यसपछि चाहिँ नानु कस्तो भयो गेम, आज के गर्यो, आज कति के हान्यो। अनि हाम्रो सबै टिम म्यानेजर चाहिँ त्यो दिदीहरू चिन्नुहुन्छ नि हजुरले, लेडिज हुनुहुन्थ्यो होइन, उहाँले मलाई सबैले ख्याल गर्नु रहेछ, यो बहिनी कोसँग बोल्छ त। अनि एक दिन मलाई टिम मिटिङमा चाहिँ सोध्नुभयो सबैको अगाडि, तिमी चाहिँ कोसँग बोल्छौ त भनेर। अनि म चाहिँ प्रकाश दाई अब के त्यति बेला के भने है, उहाँसँग बोल्छु भने, ए त्यो भाइ, त्यो हाम्रो भाइ भनेर भन्नुभयो। अनि उहाँको चाहिँ केयरिङ स्टाइल चाहिँ एकदमै स्मुथ के, एकदम त्यो मलाई चाहिँ त्यति बेला अनुभव पनि हुन्छ नि, एउटा के आभास पनि भएन कि यो मान्छेले, त्यति बेला त दिमागै कच्चो थियो होइन। मलाई यति मात्रै त्यो मलाई हजुर फर्स्टमा चाहिँ अलि अट्र्याक्टिभ भनौँ न एउटा कुराले, जस्तै फर्स्ट टाइममा हजुर प्रदर्शनी गेटमा आउँदाखेरि चाहिँ रातो टी सर्ट लगाएर आउनु भएको थियो हजुर होइन, बाइकमा आउनु भएको थियो। अनि साथीको र मेरो चाहिँ रुममा गएपछि एकदमै सल्लाह भएको थियो कि, अनि मेरो साथीलाई चाहिँ हजुर चाहिँ एकदमै बाई लुक चाहिँ एकदमै मन परेको कि है। अनि त्यो त्यति मात्रै थाहा थियो। अनि तर मेरो दिमागमा कुनै पनि इन्टेन्सन यो थिएन कि उहाँसँग चाहिँ मेरो रिलेसन यस्तो होला, अब बच्चै पारा होइन, थाहा थिएन होइन। अब उता पो हजुरले कसम खुवाउनु भयो रहेछ, लाइन नहान भाउजू बनाउँछु भन्ने कुरा होइन, अब इनोसेन्टै त्यो कुरामा। त्यस पछाडि सबै कुराहरू भयो, हामी चाहिँ अनि गेम सकेपछि चाहिँ ब्याक भयो बुटोल। बुटोल म अक्सफोर्ड कलेजमा पढ्थेँ। पढ्दै गर्दा चाहिँ उहाँले चाहिँ यति लामो म्यासेज एक दिन चाहिँ मलाई म्यासेन्जरमा पठाउनु भयो। यो मान्छे लाइक हुन्छ नि फर्स्ट टाइम छ बोलिरहेको छ, सिधै will you marry me भन्ने वर्ड चाहिँ राख्नुभयो कि। अनि मेरो दिमागमा के यति थियो कि मेरो कोच हो, मेरो हुने अब जस कोच चाहिँ हो होइन, कोच हुँदै हुनुहुन्छ उहाँ भनेपछि मैले त्यस्तो गर्नुहुन्न भन्ने कुराहरू मात्रै मलाई थाहा थियो है। अनि त्यस पछाडि मेरो साथीहरूले will you marry me तपाईँले भन्ने कुरा अनि आफ्नो दुःख कुराहरू पुरा सुनाइराख्नु भएको थियो कि मलाई इमोसनली कसरी एट्याच गर्न मिल्छ, के हुन्छ, पुरा स्ट्राटेजी चाहिँ रेडी थियो होइन त्यति बेला।
त्यतिखेर।
मैले चाहिँ के गरिरहेको थिएँ त, मलाई अहिले बल्ल कस्तो हाँस लाग्छ, प्रकाश उहाँ र म चाहिँ कुरा गर्दा के कुराले हाँस्छु भन्दाखेरि त्यति बेला मेरो बोयफ्रेन्ड छ भनेर मैले यताउति बहाना बनाइरहेको थिएँ होइन, यत्तिकै के, ताकि चाहिँ म हजुरसँग सम्बन्धमा बस्नु नपरोस्, मलाई चाहिँ अक्वर्ड नहोस् भनेर होइन। अनि उहाँको कुराहरू सुन्दा यताउति गर्दाखेरि मलाई त्यति रियलमा केही फरक परेको थिएन। तर मेरो साथी चाहिँ कस्तो थियो भन्दा, साथीहरूको बिहेभियर कस्तो हुन्छ भन्दा, मेरो साथीको लभ परिदियो हुन्थ्यो, उसको यो भइदियो हुन्थ्यो, त्यस्तो कुरामा चाहिँ साथीहरू चाहिँ एकदम कोअपरेटिभ हुन्छन् नि होइन। एक दिन चाहिँ के भयो भन्दाखेरि उहाँको म्यासेज आइसक्यो, पढेँ मैले म्यासेज, अनि I was normal होइन। मलाई रुममेटले चाहिँ फोर्स गरिरहेको थियो कि त्यो दाइ यस्तो हुनुहुन्छ, उसले नै लिटरली चिनेको थिएन हजुरलाई होइन, यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ भन्ने कुरा। अनि के भयो भन्दा एक दिन मेरो एकजना प्रिया भन्ने साथीले चाहिँ उसँग चाहिँ हामीसँग भन्दा अलिक स्क्रिन टच मोबाइल थियो होइन, त्यो सामसुङको, उसले चाहिँ हजुरको फेसबुक सर्च गरेर सानोको त्यो कप के त्यो चिया खाएको फोटो लिएर आयो। लभ एट फर्स्ट साइट भनौँ कि के भनौँ, त्यो फोटो हेर्दा बित्तिकै म एकदमै हुन्छ नि एकदमै अट्याच्ड भएँ कि। मलाई आज पनि रिसायो भने, हामी दुइटा कहिलेकाहीँ कल झगडा गऱ्यो भने त्यो फोटो हेऱ्यो भने मेरो रिस शान्त हुन्छ कि, त्यस्तो माया लाग्दो फोटो छ कि है। त्यो फोटोले मलाई कलेजमा पनि दोधार बनायो कि मैले के गरौँ त के नगरौँ भयो। कलेज गएको छु, कलेज जाँदाखेरि पनि के छ कस्तो छ भन्ने कुराहरू भयो कि मन खुल्दुली हुन लाग्यो। अनि घर आएर मैले चाहिँ म्यासेज लेखेँ, हुन्छ त नि I love you something के भनेर होइन, तर त्यो मैले म्यासेज पठाइनँ होइन। अनि मैले चाहिँ मेरो साथीसँग कुरा चाहिँ के गरेको थिएँ भन्दाखेरि मैले अहिले पठाउन, उसले चाहिँ फोर्स गरिरहेको थियो पठा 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 भन्यो होइन। अनि फाइनली त्यो मैले म्यासेज कति दिन कुरेर चाहिँ त्यो म्यासेज चाहिँ पठाएँ होइन। पठाइसकेपछि एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ यहाँनिर के छ भन्दाखेरि मैले त्यो म्यासेज पठाउँदा बित्तिकै उहाँको त्यो साथीको फोनमा फोन आउँछ कि होइन, फोन आयो। फोन आइसकेपछि चाहिँ ल भेटौँ न त भयो होइन। अब यहाँनिर चाहिँ मलाई यस्तो सम्झिँदा पनि हाँसो लाउँछ।
मम्मी चाहिँ उता ठ्याक्कै बिरामी हुनुहुन्थ्यो है त्यति बेला है, बिरामी हुनुहुन्थ्यो।
बिरामी भएर घर लिएर आएको थिएँ।
मैले चाहिँ पछिपल्ट थाहा पाएको। तर उसलाई चाहिँ त्यो I mean प्रकाशलाई चाहिँ कहिले चाहिँ त्यो कुराको रेस्पोन्स आउला भनेर चाहिँ उहाँ चाहिँ त्यो वेट गर्नु भएको रहेछ उहाँको साइडमा। अनि अब मेरो साथीले चाहिँ मलाई के गर्यो भन्दाखेरि जहिले पनि जर्सी अनि त्यसपछि लोवर लगाएर हिँड्ने, त्यो दिन चाहिँ ल त चाहिँ अब बोयफ्रेन्डलाई भेट्न जाँदैछस् भनेर चाहिँ स्कार्फ लगाइदिए यसरी, कक सुज अनि आफ्नो टी सर्ट लगाइदिएर चाहिँ उसले चाहिँ मलाई प्रदर्शनी गेटनिर चाहिँ लग्यो होइन। लगिसकेपछि हामीले आँखा पनि जुदाएको थिएनौँ है, किन भन्दा अक्वर्ड थियो। मैले धेरै वर्षसम्म पनि उहाँलाई चाहिँ मैले यसरी हेर्न सक्थेन कि। अनि त्यसपछि त्यति बेला हाम्रो कन्भर्सेसन त के भएर बरु उल्टै साथीसँग धेरै बोल्नुभयो, केही भएन।
नै केही नि भएन, यत्तिकै यसो।
तर मैले एउटा कुरा चाहिँ के याद गर्छु भन्दाखेरि एउटा कुरा चाहिँ के कुराले मलाई अलिकति झन् अझै क्लोज बनाएको थियो भन्दा हजुरको तिमी घर जाँदाखेरि सिधै घर जाऊ है त भन्नुभएको थियो। That was the word होइन। त्यो वर्डले मलाई यस्तो राम्रो फिल गरायो, यस्तो केयरिङ टाइपको गरायो होइन त्यो वर्डले मलाई के। अनि घर आइसकेपछि त्यो हुन्छ नि त्यो एउटा मायाको आभास खाले त्यो फिलिङ हुन्छ नि ल भन्ने कुरा भयो होइन। अलिकति मन मेरो पनि जस्तो भएको थियो होला, पक्कै तपाईँको पनि त्यस्तो भएको थियो होला त्यति बेला होइन। सबै सबै कुराहरू बिस्तारै हुँदै गयो। मलाई सबैभन्दा रिलेसनको बेस्ट पार्ट चाहिँ के लाग्थ्यो भन्दाखेरि मैले मेरो साथीको चाहिँ के देख्थेँ भन्दा दिनभरिको कुरा उसले साँझ सुनाउँथ्यो के। अनि मेरो लागि सबैभन्दा स्पेसल फ्यामिलीबाट टाढा भइसक्दाखेरि मलाई के थियो भन्दाखेरि एटलिस्ट मैले मेरो दिनभरिको सबै कुराहरू हुन्छ नि सबै कुराहरू उहाँलाई सुनाउन पाउँथेँ, म त्यो कुराले खुसी हुन्थेँ। हुन त त्यति बेला उहाँको करियर चाहिँ एकदम पिकमा थियो, त्यो कारणले गर्दाखेरि हामी त्यति क्लोज नै हुन पाएनौँ है। डेटिङ भन्ने शब्द अनि हाम्रो त्यो लभ स्टोरी भन्ने कुरा नै भएन कि। मैले एउटा फ्यामिलीबाट पाएको केयरिङ जस्तो मात्रै पाएँ 3 वर्ष त के रिलेसनमा बसिसकेपछि। अनि उहाँको पनि स्वभाव अनि हामी एज अ प्लेयर भइसकेपछि दुइटैको स्वभाव चाहिँ त्यस्तै त्यस्तै खालको के धेरै चाहिँ हुन्छ नि अलिकति क्लिसे टाइपको चाहिँ कतै पनि भएन कि होइन। अनि कस्तो थियो भन्दाखेरि म अलिकति इमोसनली हुँदै हुँदै थिएँ, तर उहाँको चाहिँ करियर एकदम पिकमा भएको हुनाले कहिले चाहिँ सिङ्गापुर कहिले मलेसिया यताउति जाँदाखेरि मलाई चाहिँ इमोसनली चाहिँ आफूलाई एकदमै गाह्रो हुन्थ्यो कि। त्यति बेला मैले डायरी लेख्न सुरु गरेको थिएँ कि नेपाली ह्यान्डराइटिङ चाहिँ एकदम पुवर होइन, तर त्यो डायरीले चाहिँ मलाई बानी लगायो कि है। अनि एन्ड then कसो गरी कसो गरी सम्बन्धहरू भयो। अनि त्यस पछाडि चाहिँ के भयो भन्दाखेरि हामीले 3 वर्ष चाहिँ हाम्रो त्यसै नै गयो है।
त्यसरी नै गयो। अनि त्यसपछि हामी चाहिँ कस्तो भन्दाखेरि एउटा रिलेसनमा बसिसकेपछि पनि कस्तो भन्दा अब म पनि आफ्नो क्यारियरप्रति नै थिएँ, ऊ पनि आफ्नो क्यारियर सँगसँगै लिएर गइरहेको थियौँ। त्यसले गर्दा चाहिँ एकअर्कालाई चाहिँ त्यसरी जसरी टाइम दिन पर्थ्यो नि त्यो टाइममा चाहिँ हामीले चाहिँ
र बुझ कि पनि थिएनौँ नि त त्यति बेला होइन। र हाम्रो बिहाइन्डमा कोही पनि यस्तो हुनुहुन्थेन मोटिभेटर हुन्छ नि, मेन्टर कि यसरी रिलेसन। हामीले मलाई हाम्रो रिलेसनको सबैभन्दा बेस्ट पार्ट लाग्ने भनेको हामीले जे सिक्यौँ जे गऱ्यौँ त्यो आफ्नो आफ्नो खुबीले गऱ्यौँ कि। उहाँले मलाई कति कुराहरू सिकाउनु पऱ्यो, यस्तो बोल्नुपर्छ, यसरी हिँड्नुपर्छ, यसरी गर्नुपर्छ, डिरेक्टली नसिकाए पनि हामीले त्यो सम्बन्धमा आइसक्दा सिक्यौँ। 3 वर्ष हाम्रो यत्तिकै गयो। चौथो वर्षपछि हाम्रो लाइफमा स्ट्रगल एकदमै सुरु हुन लाग्यो। किन भन्दाखेरि मलाई एक्सपेक्टेसन हुने, उहाँलाई पनि एक्सपेक्टेसन हुने, उहाँलाई चाहिँ म ऊ क्लोज भइदिए हुन्थ्यो भन्ने हुने, मलाई पनि ऊ क्लोज भइदिए हुन्थ्यो भन्ने हुने, आपसी कुराहरू राख्न चाहिँ अलिकति मुस्किल हुने है। एकदमै स्ट्रगल गऱ्यौँ रिलेसनमा। लडाइँ झगडा सानसानो कुराहरूले चित्त दुख्ने त्यो आफ्नो ठाउँमा थियो होइन। बिस्तारै चाहिँ मेरो हेल्थ चाहिँ अलिकति खराब हुँदै गयो होइन। अलिकति हेल्थ खराब, केही केही कुराले चाहिँ हेल्थमा इस्युजहरू मेरो थियो पहिलेदेखि, त्यो चाहिँ अलिकति अझै रेज हुँदै गयो। त्यति बेला चाहिँ मलाई अझै पनि याद छ, पेरेन्ट्स मेरो आफ्नो ठाउँमा हुनुहुन्छ, तर he was the only one जो चाहिँ हरेक कुराहरू छोडेर अगाडि आइदिने के, हरेक कुराहरूमा अगाडि आइदिने कि आज मलाई यस्तो भयो त भनेपछि he used to console me कि एभ्री टाइम जहिले पनि यसरी गर्दा यो हुन्छ। मैले एकदमै धेरै कुराहरू सिक्न पाएको उहाँबाट के। सानै थिएँ होइन, 16 हुँदा, when I was 16 I met you, मैले पहिला नै भनिहालेँ होइन। त्यति बेला के पो थाहा थियो र सबै कुराहरू होइन। अझै एउटा दुइटा इन्सिडेन्ट त के छ, कहिलेकाहीँ फोनै नउठाइदिँदाखेरि ऊ I mean उहाँ चाहिँ घर अगाडि आएर उभिनुहुन्थ्यो कि मैले फोन नउठाउँदा। सम्बन्ध एकदमै राम्रो भइसकेको थियो। अनि त्यस पछाडि चाहिँ सम्बन्धमा बुझ्दै गयौँ, कुरा गर्दै गयौँ। अनि हामीलाई एट अ टाइममा के भयो भन्दाखेरि परिवारलाई पनि बिस्तारै मैले भन्दै गरेको थिएँ, उता पनि सबै कुराहरू थाहा हुँदै गरेको थियो है। अनि हामीलाई एट अ पोइन्टमा के फिल भयो भन्दाखेरि if we are good together कि I mean मैले भन्न खोजेको चाहिँ डिसिजन चाहिँ सबैसँगै लिइरहेछौँ होइन भनेपछि हामी चाहिँ टुगेदर हुँदाखेरि कतिको राम्रो हुन्छ त भन्ने हामीले आफैले एनालाइसिस गरे हो है। हामीलाई पेरेन्ट्सले कहिले पनि बिहे गर्ने कुनै पनि कुरामा चाहिँ फोर्सफुली चाहिँ केही पनि राख्नु भएन। हामीले चाहिँ सबै कुरालाई एनालाइसिस गर्दै आयौँ। परिवार त हाम्रो राजी खुसीमा सधैँ राजी खुसी हुनुभयो है। तर हामीले धेरै कुराहरू स्ट्रगल गऱ्यौँ, घरि कता के उठ्यो, आपसी झगडा त कति भयो होइन, कल झगडाहरू भयो। तर हामीले बिहा गर्ने यो निर्णय भनेको हामीले आफैले पनि लिन पुग्यौँ है। किन भन्दाखेरि अब जहिले पनि एज अ गुड कम्प्यानियन हामी चल्यौँ नि त, हाम्रो रिलेसन चलायौँ नि त हामीले होइन। किन भन्दाखेरि मसँग लिटरली अहिले पनि I was a player होइन, अहिले चाहिँ मैले खेल्न छोडेको छु है। अनि कलेज पनि कहिले जाने कहिले नजाने गर्दाखेरि मैले त्यो सर्कल, फ्रेन्ड सर्कल पाइनँ। अब मलाई बिहान जिम जाँदा हुन्छ, अनि साँझ या फिर कफी खाँदा हुन्छ, ह्याङआउट गर्दा हुन्छ, उही मान्छे छ भने मलाई कस्तो भयो, ऊ चाहिँ मेरो लागि एउटा बानी जस्तो भयो के। अनि मलाई चाहिँ त्यो कुराले कस्तो गाह्रो भयो। अनि केही पनि भविष्यको डिसिजन लिन्छौँ, केही पनि काम गर्छौँ, इनिसिएट गर्छौँ, त्यो कुरा गर्दाखेरि मलाई उहाँ नै चाहिने के। अनि हामीले छलफल गर्दाखेरि अब चाहिँ हामी टुगेदर राम्रो हुन्छौँ कि, टुगेदर चाहिँ हामीले फ्युचर बनाउँछौँ कि, अब उहाँको लाइफ पनि उहाँको फ्यामिली पनि सानो फ्यामिली होइन, अनि सबै कुरालाई अङ्कमाल गरेर चाहिँ मायामा पागल भएर भन्दा पनि अब चाहिँ सबै कुरा राम्रो गर्न सक्छौँ, भविष्य चाहिँ सँगै बस्दा गराउँदा राम्रो हुन्छ भन्ने विचारले चाहिँ हामीले चाहिँ विवाहसम्मको कुरा चाहिँ घर पुर्यायौँ होइन।
अब मेन कस्तो भन्दाखेरि हामीलाई फेरि यो कुराको पनि गाह्रो भएन कि हाम्रो परिवारले के भन्ला, कस्तो भन्ला। अनि अब बाबा मम्मीलाई सोध्न, अब एक त मेरो परिवार फेरि धेरै सानो परिवार हुनाले मलाई त्यति गाह्रो पनि भएन। अनि अब घरमा मम्मी हुनाको कारणले मम्मीले पनि त्यो कुरा राम्रोसँग बुझ्नुभयो होइन।
बुझ्दिनँ हजुर,
अब मलाई यता पनि धेरै सजिलो थियो। अब मलाई अलिकति डर भनेको चाहिँ बाबाको लागिरहेको थियो होइन, अब कता बाबाले बुझ्नुहुन्न कि या गाह्रो हुने कि पछि गएर भन्ने। मलाई मैले जति जे कुरा सोचेको थिएँ त्योभन्दा सजिलो भयो कि झन् बुवाले झन् राम्रोसँग बुझ्नुभयो।
सजिलो भयो,
जे होस् हामी दुइटाको मायालाई चाहिँ कसरी लिनुभयो उहाँलाई जति राम्रोसँग हामीलाई पनि थाहा छैन होला कि।
थाहा छैन। अनि we must say कि we are very lucky, हामीले यस्तो परिवार पायौँ। मैले सेपरेटली आफूलाई अर्कैतिर राख्दा पनि भन्छु, I'm the luckiest girl के बेबी। म भने नि मलाई जति सबै कुराहरूमा साथ दिनुभयो जुन हिसाबले उहाँले, एउटा मैले रिलेसनमा देखिसकेको कुरा भनेको अब हामीले पर्सनल कुरा त let's not share कि हामीले ट्रस्ट कति गर्थ्यौँ, लोयल्टी कति थियो, त्यो कुरा आफ्नो ठाउँमा छ होइन। तर चाहिँ सम्बन्धले के बुझायो भन्दाखेरि भरोसा तिमी अगाडि गएर नदिलाऊ, तिम्रो व्यवहारमा दिलाऊ के होइन, भरोसा आफ्नो व्यवहारमा दिलाऊ। आइपर्दा लाइफ जुन जुन दुःख पर्दाखेरि तिमी आएर उभिदेऊ होइन, त्यसरी चाहिँ सम्बन्ध चाहिँ हुँदो रहेछ कि। अनि हामी यस्तो कपाल हो जो कपाल चाहिँ धेरै स्ट्रेसमा नबस्ने, पहिलो कुरा रमाउने, घुम्ने, खाने एकदमै किन त्यो कुरामा। दोस्रो कुरा भनेको हाम्रो कन्भर्सेसनमा साँझ पर्दा कुरा गर्दा, राति गर्दा कुरा चाहिँ भविष्यकै कुरा धेरै धेरै लजिकल के, बोरिङ के अलिकति,
अनि अहिलेसम्म जति पनि अब झै झगडा हुन्छ भने कि हामीले पछिको फ्युचरको लागि सोचेरै हाम्रो झै झगडा हुन्थ्यो कि लाइफप्रतिमा पनि कि।
त्यही भने
अनि अब जस्तै यो जुन अब जसरी हामी चाहिँ अब बाबाआमालाई जसरी हामीले चाहिँ सम्झाएर चाहिँ हामी चाहिँ ल अब हामीले यो टाइममा चाहिँ बिहे गर्नुपर्छ है भन्ने एउटा डिसिजन पनि लियौँ नि। त्यतिखेर पनि हामी दुईजनाले आपसी सल्लाह गरेर पनि बसेर अब ल हुन्छ यसरी गर्नुपर्छ भनेर हामी त्यो अनुसारले पनि अगाडि बढ्यौँ होइन।
अनि त्यो भयो, वैवाहिक कुरासम्म पुर्यायौँ। अनि फेरि पनि भन्छु हामी लकी थियौँ, यति राम्रो परिवार पायौँ, सबैले बुझ्नुभयो। वैशाख 13 गतेलाई डेट फिक्स गर्नुभयो, गरिसकेपछि सबै कुराहरू माहौल बन्यो, परिवारहरू जुट्यो, विवाहसम्म पुग्यो, सबै कुराहरू हामीले सोचे भन्दा रमाइलो भयो। नेक्स्ट डे चाहिँ रिसेप्सन राखियो, त्यो पनि समग्र तरिकाले रमाइलो भयो। नेक्स्ट डे पछि लकडाउन भयो होइन।
भयो।
हामी चाहिँ लक्की नै थियौँ कि अर्को त्योभन्दा अगाडि चाहिँ हामीले एक्सटेन्ड गरेको, I mean postpone गरेको भए चाहिँ सटाक सुटुक्क गर्न पर्दो रहेछ होइन। सबै कुरा राम्रो भयो, कति कुराहरू सिक्नु पाइयो सम्बन्धमा बसिसकेपछि। मैले पनि पर्सनली पनि एज अ लेडिज भएर पनि कति कुराहरू सम्बन्धमा बसिसक्दाखेरि सिक्न पाएँ। उहाँले पनि त्यो कुराहरू मलाई सेयर गर्नुहुन्छ, म यस्तो थिएँ आज म यस्तो छु भनेर भन्नुहुन्छ। हिजोको दिनको र आजको दिनमा भिन्नता छ। र टचवुड मलाई हाम्रो सम्बन्धको सबैभन्दा राम्रो, सबैभन्दा प्यारो लागेको कुरा मेरो 16 एजदेखि आजसम्मको कुरा जर्नीमा चाहिँ थर्ड पर्सनले आएर इन्टरफेयर गर्नुभन्दा सबै कुराहरू हामीले बिस्तारै सिक्दै गए, सिकाउँदै गए, सबैभन्दा प्यारो कुरा थियो। अनि फाइनली we are together होइन, हामी चाहिँ वैवाहिक जीवनमा बाँधिसकेको छौँ र आजसम्म सबै कुरा राम्रो हुँदैछ। उहाँ चाहिँ मेरो अग्रेसन अलिकति हुन्छ नि, त्यो अब लेडिजमा हुन्छ अलिकति त्यो इस्युजहरू होइन, उहाँले चाहिँ त्यो कुराहरूलाई चाहिँ ह्यान्डल गर्नुहुन्छ है। अनि लकडाउनको पिरियड छ, मैले सबैलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि this is the crucial अनि अर्को साइडमा चाहिँ एकदमै बेस्ट पिरियड होइन सानो, एकदमै बेस्ट पिरियड। यति बेला चाहिँ तपाईँले चाहिँ आफ्नो फ्यामिलीसँग बसेर चाहिँ आपसी सल्लाह होइन, सबै कुराहरू सेयर गर्न पाउने एकदमै राम्रो माहौल हो होइन। किन भन्दाखेरि होइन, जे जे भए पनि एकअर्कालाई अन्डरस्ट्यान्डिङ, अब जस्तो हामीले प्राइभेट लाइफ हुन्छ नि, पब्लिक लाइफ जस्तो हुन्छ नि, बाहिर लाइफ स्पेन्ड गर्नु र भित्र स्पेन्ड गर्नु त धेरै फरक रहेछ नि। We knew that नि होइन, हामीलाई त्यो कुराहरू थाहा भयो। तर यो समयले चाहिँ हामीलाई मात्रै होइन, म के भन्न चाहन्छु, कुनै पनि न्युली म्यारिड, किन भन्दाखेरि यही लगत्तै कतिजनाको बिहे भएको छ नि त होइन, सबैले चाहिँ यो समयलाई सदुपयोग गर्नु, राम्रोसँग यो कुरालाई आफ्नो नजिक बसेर बुझ्न सक्छ, बुझ्न सक्दैन त्यो कुराहरूलाई बुझाउनु होइन, त्यही त हो है।
अनि एउटा कुरा चाहिँ कस्तो छ भन्दाखेरि लकडाउन भएपछि नि मान्छेलाई अब एउटा माहौल हो कि जुन माहौलमा चाहिँ मैले जसरी उसलाई बिहे गरिसकेँ होइन, बिहे गरेर सबभन्दा ठुलो त मैले उसँग सँगै बस्न पाएँ कि यो टाइममा चाहिँ होइन, उसलाई राम्रोसँग टाइम दिन पाएँ, उसँग क्वालिटी टाइमहरू स्पेन्ड गर्न पाइसकेको छु होइन।
स्पेन्ड गर्न पाए, गुड,
अब उसलाई चाहिँ जे होस् नबुझेको कुराहरू चाहिँ घरको कुराहरूलाई सिकाउन पनि मैले सकिरहेको छु कि। अनि मलाई आफूलाई पनि के खुसी लाग्छ भन्दा म उसँग सँगै बसेर उसलाई सिकाउन पाउँदा सबभन्दा ठुलो कुरा मलाई त्यो खुसी लागिरहेको छ कि। अब कस्तो हुन्थ्यो भन्दा यदि लकडाउन नभएको भए म आफै बाहिरको कुनै माहौलमा हुन्थ्यो होला होइन, मैले घराइसी कुराहरू सिकाउन नपाउन सक्थेँ होला उसलाई होइन। मेरो लागि चाहिँ यो लकडाउन चाहिँ एकदम बेस्टै छ कि। अब भोलिको दिनमा होइन सम्बन्धहरू अगाडि बढाउँदै जाने हो होइन, यो कुराले चाहिँ सम्बन्ध अझै राम्रो हुन्छ जस्तो लाग्छ कि मलाई।
राइट राइट राइट
अनि त्यसले गर्दाखेरि अब लकडाउन भइरहेछ होइन, अब मान्छेहरूलाई चाहिँ कति मान्छेहरूलाई केही कुराहरू सिक्न अपर्च्युनिटीहरू पनि पाइरहेछन् होइन।
छ, राइट।
अब यो दौरानमा नि हामीले पनि केही कुराहरू एक्स्ट्रा कुराहरू सिकौँ भन्ने पनि भइरहेछ होइन। अब अरू अरू कुरा पनि छ कि लाइफमा चाहिँ।
र यति बेला जेन्युनली it's natural कि सबैलाई फ्रस्ट्रेसन होला होइन। अब हामीलाई पनि घरिघरि के लाग्छ, कतै केही भएको भए घुम्न गइन्थ्यो, यो गरिन्थ्यो, त्यो गरिन्थ्यो, त्यो कुराहरू साइडमा राखेर अहिले यो हेरौँ, यस्तो अवस्थामा सबै सेफ बस्न एकदमै जरुरी छ होइन। क्वालिटी टाइम स्पेन्ड गरौँ। We have lots of thing. अहिले चाहिँ हामीसँग चाहिँ कति अनलाइन कुराहरू, डिजिटल कुराहरू छ जसलाई चाहिँ हामीले कोअपरेट गरेर सबै कुराहरू चाहिँ निभाउन सक्छौँ, सिक्न सक्छौँ। हामीलाई बिजनेसै गर्नु छ भने we can make a plan कि एउटा rough at least we can work out होइन। अनि हामीले होमवर्क गर्न सक्छौँ त्यो कुरालाई कि भोलिको दिनमा लकडाउन खुलिसकेपछि हामीले चाहिँ के गर्ने त, के इनिसिएट गर्ने त भन्ने कुराहरू पनि छ होइन। There are lots of things होइन। हामीले चाहिँ this was the first video होइन, सायद हामीले त्यति भेरी बेस्ट चाहिँ बनाउन सकेन होला होइन। यो भिडियो बनाउनुको मुख्य उद्देश्य भनेकै नै कस्तो भन्दाखेरि हामीले त फर्स्ट त सर्वप्रथम हामीले आफ्नो खुसीको लागि बनाएको होइन, एन्ड फर मेमोरी। आफूले मन पराएको मान्छेलाई अब हुन्छ नि जीवनसाथी पाउनु भनेको एउटा सौभाग्यको कुरा हो होइन। त्यो कुराले गर्दाखेरि म एकदमै हृदयबाटै खुसी छु। यत्रो लामो सम्बन्धमा जुन हिसाबले हामीले साथी कम्पेनियन भन्दै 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 यहाँसम्म लिएर आयौँ होइन, भोलिको दिनमा पनि हाम्रो सम्बन्धहरू यसरी नै जाओस् होइन।
अनि अब जस्तो मैले तिमीलाई जसरी मैले अहिले आफ्नो बनाउन सकेँ होइन, जुन वर्ड चाहिँ मैले तिमीलाई सुरुमा म्यासेजमा पनि लेखेको थिएँ कि will you marry me भनेको जुन वर्ड थियो नि, त्यो वर्ड चाहिँ मैले आज आएर पुरा गर्न सकेँ होइन। अनि म चाहिँ भोलिको दिनहरूमा पनि जुन वर्ड चाहिँ तिमीमा राखेको थिएँ नि त्यसलाई अझै योभन्दा बेटर र राम्रोसँग अगाडि बढाउन चाहन्छु होइन। अनि भोलिको दिनमा तिमीलाई योभन्दा धेरै खुसी पनि राख्न चाहन्छु।
So sweet.
अनि जे होस् उसलाई चाहिँ मप्रति जुन मेरो माया, जुन मेरो लगाव छ, ऊप्रति केयरिङहरू छ होइन, उसले मलाई पनि भनेको थियो कि तपाईँले मलाई यस्तो यस्तो बेला साथ दिनुभएको थियो होइन, चाहे त्यो हस्पिटलमा होस्, चाहे कुनै दुःख पर्दाखेरि होस् होइन, चाहे कुनै न कुनै स्थितिमा। मलाई के लाग्छ भन्दा मैले उसलाई साथ दिन त दिएँ, तर उसले पनि मलाई त्यस्तो कुनै न कुनै ठाउँमा चाहिँ उसले पनि मलाई राम्रोसँग साथ दिएको थियो होइन।
सम्बन्धको खुबी नै यही हो होइन, मायाले सबै कुराहरू बुझाउने, आइपर्दा परिपर्दाखेरि सबै कुराहरू एकजुट गराउने होइन, माया बाँड्ने भनेकै यसरी नै हो होइन। सबै कुराहरू चुनौतीहरू पार गरेर आज हामी चाहिँ सँगै छौँ। So This was all, होइन? सबै कुरा एक्सप्लेन गऱ्यौँ, हामी कसरी भेट्यौँ अनि हामीले वैवाहिक जीवनलाई चाहिँ कसरी कहाँसम्म पुर्यायौँ भन्ने कुरा, होइन? सबैले चाहिँ यही नै हो सम्बन्धको सबैभन्दा मिठो कुरा भनेको, सबै कुराहरू यसै यसै बिस्तारै बिस्तारै जोड्दै आउँछ। हामी पनि त्यो कुराहरूलाई अन्डरस्ट्यान्ड गर्नुपर्छ, होइन? यो चाहिँ हाम्रो फर्स्ट भिडियो थियो। हामीले हाम्रो मायालाई प्रस्तुत गर्नलाई यो भिडियो बनाएका हौँ, होइन? हजुरहरूले पनि यो भिडियोलाई धेरै माया गरिदिनु, होइन? भोलिपल्ट भोलिको दिनमा पनि हामी अप टु डेट हुनेछौँ, होइन? So thank you so much for watching this video. This video was the first video. यो भिडियो पछि हामीले हजुरहरूलाई अप टु डेट गराउँदैछौँ। लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, धेरैभन्दा धेरै माया देखाइदिनु। Till then, stay safe, stay home. Bye bye.